नव नव केन्द्रको स्थापना गर्न खोजिएको वर्तमान नेपाली साहित्यमा देश सुब्बा भयवादको नयाँ केन्द्रमा उभिएर नयाँ नक्षत्रका रूपमा, नयाँ ग्रहका रूपमा उत्खनित भइरहेका छन् भन्नुहुन्छ शिवरेग्मी प्रणत। भयलोचना, भयवाद र आदिवासी भनेर उहाँले एउटा शीर्षक दिनुभएको छ। भयवाद वैचारिक चिन्तनभित्र त्यसैको एउटा सानो अंश उठाएँ मैले। हामी यति बेला सुसेलीको यात्रामा छौँ र भयवाद के हो चिन्न खोज्दैछौँ। यतातिर भयवादका प्रवर्तक देश सुब्बा हुनुहुन्छ र यसलाई नजिकबाट नियाल्नुहुने एक समालोचक दीपक सुवेदी पनि हाम्रो साथमा हुनुहुन्छ। हामी भयवादलाई बुझ्दैछौँ। अब हामीले समसामयिक सन्दर्भमा नेपाली साहित्यमा चलेका आन्दोलन, प्रविधि, वादहरूकै स्तरमा राखेर अथवा तिनीहरूसँग तुलना गरेर पनि हेऱ्यौँ। दीपकजीले केही कुरा त भनिदिनु भयो, भयलाई यहाँले यस रूपमा ल्याइरहनु भएको छ। अब भयवाद भएपछि एउटा साहित्यमा मात्रै नभएर अरूतिरका क्षेत्रमा पनि त यो त उत्पन्न हुन्छ, त्यहीँबाट यसलाई साहित्यतिर टिपेर ल्याउनु भयो। लेखन चाहिँ कस्तो हुन्छ होला यो भयवादलाई नै प्रयोग गरेर लेख्दाखेरि, जस्तो कविता लेख्दा, कथा लेख्दा अथवा उपन्यास लेख्दा लेख्नु पर्यो नि त, यो सिर्जनाले नै त सिद्धान्तलाई बचाउने हो नि त। सिर्जना भइदिएनन् भने त सिद्धान्त मरेर जान्छ, पछि त हराउँछ। यस अर्थमा त्यो लेखन चाहिँ कस्तो हुन्छ होला देशजी?
अब मैले आफ्नो ढङ्गले त यसमा सानो प्रयोग बनाएँ, तर त्यसपछिका घटना परिघटनाहरू हेर्दाखेरि मैले के देखेँ भने हिजो एउटा कार्यक्रममा पनि तपाईँ हामी सँगै थियौँ र मैले त्यहाँ केही उदाहरण पनि दिएँ। जस्तो तपाईँको चाहिँ नि रत्न पार्कभरि वरिपरि चाहिँ फोहोरमैलाको डङ्गुर थुप्रिएको छ। त्यो फोहोरमैलाको डङ्गुरसँग हाम्रो जीवन चाहिँ नि टाँसिएर आउँछ र मान्छेहरूले मुखभरि मास्क लगाएर हिँडिरहेको देख्छौँ हामी। त्यहाँ दूरी छ, फोहोर मैला छ अनि हाम्रो मुखमा मास्क छ। त्यो बिचको कुराहरूलाई हामीहरू कसरी अनुभूति गर्छौँ, त्यसलाई चाहिँ नि कसरी व्यक्त गर्छौँ चाहिँ साहित्यमा, कविताले कसरी गर्छ, कथाले, निबन्धले कसरी व्यक्त गर्छ र जुन त्यो व्यक्त गर्ने माध्यमहरू छन् ती चाहिँ आफ्ना आफ्ना छन्। तर घटनाको परिवेश भयो बादमा के हो भने एउटा चाहिँ नि घटना सम्भावित घटना हुन्छ र एउटा चाहिँ घटित हुन्छ। त्यो बिचमा जुन खेल्ने एउटा चाहिँ मण्डल हुन्छ, भयमण्डल भन्ने गरेको छु मैले त्यसलाई अभिव्यक्ति गर्ने जुन तौर तरिकाहरू हुन्छन् त्यो हुनु पर्यो बात।
त्यो हुनु पर्यो, घटना घट्नु पनि पर्यो। घट्नभन्दा अगाडिको अवस्था र घटिसकेको अवस्थाको बीचको कुरालाई चाहिँ लेखकले त्यहाँ खेल्नु पर्यो।
हजुर हजुर, त्यही हो।
यहाँ त कवि हुनुहुन्छ दीपकजी, कविता पनि लेख्नु भएको छ, गजल पनि छ, अब आख्यानतिर पनि यहाँको कलम छ, समालोचनामा पनि हुनुहुन्छ। अब सिर्जना गर्ने कुरामा जाउँ हामी एकछिन। सिर्जना गर्नका लागि त जस्तो भयवाद भनेर A plus B को होल स्क्वायर त्यो फर्मुला ठ्याक्कै प्रयोग गर्ने त छैन नि त, अरूहरूको पनि हुँदैन त्यस्तो।
छैन,
भनेपछि लेख्दै जाँदाखेरि कसरी, जस्तो कविता धेरै त कवि हुनुहुन्छ यहाँ, कवितामा कसरी मिसाउने होला त? जस्तो यहाँले बुझेको भयवादबाट कविता लेख्दा कस्तो होला त?
अहिलेसम्म चाहिँ लेखिएको चाहिँ छैन, तर सिद्धान्त यस हेर्दा र देशीले भनेको सुन्दा चाहिँ जब कुनै कुरामा चेत आउँछ, चेत आइसके पछाडि मान्छेमा उत्पन्न भएको जुन अनुभव अनुभूति हो त्यसलाई नै उहाँले भय भनेर नामाकरण गर्नुभएको छ। एक किसिमले हेर्ने हो भने त अहिलेसम्म लेखिएका कृतिहरू पनि छन् चाहिँ जस्तो भयवादमै आधारित भएर लेखिएका छन्। किनभने कुनै पनि घटना घटिसके पछाडि त्यसबाट उत्पन्न भएको संवेग अनुभूतिहरूलाई नै लेखिएको छ भने लेखिनुपर्छ भन्ने उहाँको कुरा पनि छ र लेखिएको छ भने भयवादीय लेखन हुन्छ भनेर उहाँले राख्नु भएको छ। यस हिसाबले हेर्ने भने त छन् लेखिएका, तर
जस्तो यहाँको एउटा म सानो उदाहरण यहाँ बोल्दै भए पनि भरे यहाँले त्यो कुरालाई पुरा गर्नुहुन्छ। जस्तो गौतम बुद्धको चिठी अशोकको नाममा एउटा निबन्ध, कृष्णचन्द्र सिंह प्रधानको निबन्ध हो र यहाँको कविताको शीर्षक पनि हो फेरि भनेर यहाँले अलिकति थपेर जे होस् त्यसैको विनिर्माणमा यहाँ उभिनु भएको थियो।
हो
त्यताबाट हेर्दाखेरि विनिर्माण पनि थियो, उत्तर आधुनिक पनि हुनुहुन्थ्यो, विनिर्माण पनि थियो, लीला पनि थियो त्यहाँभित्र। अब यहाँ हेर्दाखेरि त अहिले जस्तो कृष्णचन्द्र सिंह प्रधानको निबन्ध मात्रै हामीले पढ्यौँ, गौतम बुद्धको चिठी अशोकको नाममा भने चाहिँ भयवाद पनि देखियो होइन?
त्यहाँ यो दृष्टिकोणले हेर्ने भने देखिन्छ। किनभने कुनै कुराको अनुभूति भइसके पछाडि यसो गर्दा पो हुन्छ कि यस्तो पो भयो र यसो पनि हुँदो रहेछ भनेर जब स्रष्टाले द्रष्टाको रूपमा हेर्छ त्यस पछाडि उसले आखिरी लाउनु पर्ने त बाँध्न रहेछ। अन्तिममा जता जे हेरे पनि देखिने कुरा त जुन आँखाले जे जिनिस हेऱ्यो त्यो त्यस्तै देखिँदो रहेछ।
भनेपछि हामीले हिजो लेखेका, तपाईँले लेख्नुभएका गजलहरू भनौँ अथवा तपाईँले लेख्नुभएका कविताहरू भनौँ, त्यहाँभित्र पनि भय मिसिएको छ नि त। त्यस अर्थमा भयवादी आँखाले हेर्ने हो भने त भयवादमा आधारित तपाईँले सिर्जना गरिसक्नुभयो।
छ। जस्तो यो भयवादले पनि त्यही भनेको छ, जस्तो कुनै कुराको चेत आइसके पछाडि नै भय उत्पन्न हुन्छ भनेको छ। अब अहिले हामीलाई चाहिँ कस्तो लाग्न थालेको छ भन्दा मैले कुनै रचनाहरू रचेँ भने अब यसको अध्ययन मसँग छ भने ए यहाँ त मैले भय पो उत्पन्न गरेको रहेछु कि अथवा भयवादमा आधारित भएर पो लेखेको रहेछु कि भन्ने अनुभूति हुन्छ। र भयवाद जसले सुनेको छैन, जसले बुझेको छैन र अध्ययन गरेको छैन, उसलाई चाहिँ यो कुरो थाहा हुँदो रहेनछ, छैन, थिएन।
थाहा छैन, हिजोसम्म हामीलाई थाहा थिएन। जस्तो कृष्णचन्द्र सिंह प्रधानलाई भयवादमा मैले लेखेको होइन भन्नु होला, तर भयवाद त त्यहाँभित्र पनि आयो नि, त्यो देखियो निबन्धमा।
आयो आयो।
र देशजी, जस्तो भयबाट मुक्तिका लागि हामी सिर्जना गर्दैछौँ, यहाँ के भन्नुहुन्छ?
हजुर हजुर, भयबाट मुक्तिको लागि हामी सिर्जना गरिरहेका छौँ। मुक्तिका धेरै बाटाहरू छन्। त्यो बाटाहरू जताबाट जसरी लेखे पनि त्यतातिर पुग्छ। जसमा सानो उदाहरण के दिन चाहन्छु भने, यहाँ चेतको कुरा गर्नुभयो दिपकजीले, र फेरि अलिकको अघिको कुरा अलिकति फेरि लम्ब्याउन चाहन्छु। त्यो मैले अघि फोर्मुला र मास्कोसम्म मात्रै उदाहरण दिएँ। त्यो जन्म र मृत्युसँगको दूरी पनि त्यति नै हो, अलिकति लामो होला। र भयबाट जुन मुक्त हुने अथवा सहजताको कुरा गरौँ, मुक्त नै त हामी हुन सक्दैनौँ भनिरहेका छौँ सिद्धान्तमा पनि। तर केही कुराहरू कस्ता हुँदो रहेछन् भने त्यसको ज्ञान चेत भइसकेपछि त्यसबाट केही सहजता चाहिँ हामी निर्माण गर्न सक्दो रहेछौँ भन्ने हाम्रो भनाइ पनि हो। र सानो उदाहरणमा के दिन चाहन्छु भने, कुनै मान्छेलाई डायबिटिज लागेको छ होइन, अथवा त्यो मान्छेलाई त्यो डाक्टरले डायग्नोसिस नगरिन्जेलसम्म उसलाई सबै कुरा खान्छ, हिँड्छ, डुल्छ त्यो मान्छे। जब उसलाई चाहिँ त्यो ज्ञान हुन्छ अथवा डाक्टरले उसलाई चाहिँ भनिदिन्छ कि तिमीलाई चाहिँ रोग लागेको छ अथवा डायबिटिज लाग्यो, अब त्यो लागिसकेपछि उसले के गर्छ भन्दाखेरि उसले प्लस उसका परिवारले, उसका साथीभाइहरूले उसमा थुप्रै कुराको चाहिँ नियन्त्रणहरू गर्न थाल्छन्, अनुशासनहरू बाँध्छन् कि तिमी रोगी भयौ, अब तिमीले यो नखानु, यो नखानु, यसो नगर्नु। हिजो हामीसँगै खाइरहेका मान्छेहरूले पनि अब चाहिँ हाम्रै साथीलाई पनि हामी भन्नुपर्ने हुन्छ, तिमी हिजो सहज थियो, राम्रो थियो, अब तिमी चाहिँ यस्तो यस्तो रहेछ, तिमीले चाहिँ अब नियन्त्रण गर्नुपर्छ भन्छ, परिवारले पनि बाँध्छ। र उसले त्यसबाट निस्किने कुराहरूको जुन बाटो छ, माध्यम छ, त्यसमा धेरै कुराहरू प्रयोग गर्न सक्छ। कोही मान्छेहरूले खानेकुराहरूमा नियन्त्रण गर्लान्, कोही मान्छेहरूले कसरतहरू बढी गर्लान्, होइन, यी सबै बाटाहरू हुन्। र त्यो जुन दूरी छ हामी भनिरहेका छौँ, त्यो दूरीमा चाहिँ नि लेखनले चाहिँ नि गर्नुपर्ने मद्दत हो, सहजताको कुराहरू हो त्यहाँनिर।
लेखनले चेतना पनि जगाउँछ, त्यस अर्थमा मान्छेलाई मुक्ति दिँदै लान्छ भन्ने यहाँको भनाइ होइन?
हजुर हजुर।
त्यो जस्तो दिपकजी यहाँतिर फर्किएँ म, जस्तो भयवादको प्रयोगपछि लेखन, लेखनबाट मुक्ति अनि जनतामा अथवा जनमानसमा जगाउने चेतना भन्ने कुरा उहाँले ल्याउनु भयो, यहाँले कसरी बुझ्नुभयो कुरालाई?
यो भयबाट मुक्ति भन्ने कुरो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। किनभने एउटा पहाडको उचाइ सकिनु भनेको अर्को पहाडको उचाइ सुरु हुनु हो, एउटा भय अन्त्य हुनु भनेकै अर्को भय प्रारम्भ हुनु जस्तो लाग्छ मलाई।
सुरु हुनुभयो,
त्यस कारणले गर्दा यो भयको अन्त्य हुँदैन। भयको जुन अनुभूति हुन्छ त्यो फरक चाहिँ हुनसक्छ। जस्तो एउटा बच्चाको उदाहरण दिने हो भने जब मान्छे सानो बच्चा छ, त्यो बच्चालाई सुरुमा आगोको छेउमा राखिदिने हो भने उसले आगो छुन खोज्छ, उसलाई उसमा चेत भएको हुँदैन। तर उसका अभिभावकहरूले, आमा बुवाहरूले ए नानी त्यहाँ छुन हुँदैन, हा तातो भनेर कुनै एउटा साङ्केतिक रूपले सिकाएको हुन्छ। जब उसमा चेतना अझै पसिसकेको हुँदैन, ऊ फेरि छुन खोज्छ। बारम्बार उसलाई सिकाउँदै जाँदाखेरि जब उसमा ए यो आगो रहेछ पोल्छ भन्ने जब अनुभूति हुन्छ अनि ऊ त्यहाँबाट टाढिन खोज्छ। तर त्यो जिनिसबाट टाढिए पनि ऊ अर्को जिनिसको फेरि नजिक हुन्छ, जुनबाट उसलाई जीवनमा क्षति हुन सक्छ र उसमा चाहिँ त्योसँग सम्बन्धित चेतनाहरू आएको हुँदैन। फेरि अर्काले उसलाई चेतनाको विकास गरिदिइरहेको हुन्छ। यसरी हेर्ने हो भने चेतनाको अथवा चेतको अनुभूतिको अन्त्य चाहिँ हुँदैन, मात्रै फरकपन मात्रै आउने गर्छ, फरक आउँछ।
त्यसमा फरक आउँछ, केही घट्न सक्ला, तर पुरै अन्त्य हुने त्यसको न्यूनीकरणतिर चाहिँ उहाँले गर्नुभएको सङ्केतले कुरा काम गर्ने भयो, न्यूनीकरण चाहिँ हुने भयो होइन।
हजुर हजुर,
सिर्जनाबाट पनि न्यूनीकरण चाहिँ गराउन सक्ने भयो, तर त्यसको पुरै अन्त्य गरेर पुरै निवारणै गर्ने चाहिँ सम्भव छैन, त्यो हुन सक्दैन।
सम्भव छैन त्यो त, किनभने हुँदैन। त्यो भएको चाहिँ परिवर्तन हुन्छ, अनुभूतिमा परिवर्तन हुनसक्छ। एक किसिमको भय छ भने केही समय पछाडि त्यही जिनिसबाट पनि अर्को किसिमको भय उत्पन्न हुन सक्छ, तर न्यूनीकरण र समाधानै भन्ने कुरो चाहिँ हुँदैन।
अब सिर्जनाहरू हुँदै जान्छन्, सिर्जनाहरू भएपछि ती सिर्जनाहरूले कतिको प्रभाव पार्छन्, जनमानसलाई कति तान्न सक्छन् भन्ने कुरा पनि देखियो। पुरै न्यूनीकरण हुँदैन भन्ने कुरा दिपकजीसँग पनि हामी सहमत हुन सकौँला। देशजी।